परमेश्वरलाई धन्यवाद भएको छ यो समयको लागि। हामी सबैजना तयार छौँ? आमेन। वाह है, हामी सबैजना तयार छौँ। के गर्न तयार छौँ? वचन सुन्न। आमेन। वाह है, अनि वचन सुन्न चाहिँ हामी तयार हुनुपर्छ है। कारण हामीलाई वचन नसुनोस् भनेर होइन, हाम्रो त्यो वचन चोर्नको निम्ति एक हिसाबले शैतान पनि के छ? तयार छ है। ऊ पनि तयार छ होइन, तयारी अवस्थामा छ ऊ पनि, कि हामीबाट चाहिँ होइन परमेश्वरको सत्यताहरूलाई चोर्नको निम्ति होइन, कि परमेश्वरको वचन हामीले नबुझौँ, परमेश्वरको वचनमा हामीले ध्यान नदियौँ भने हाम्रो ध्यानहरूलाई भड्काउनको निम्ति शैतान पनि के छ? तयारी अवस्थामा छ। ल, त्योभन्दा तयारी हामी हुनुपर्छ है। के गर्नको निम्ति? वचन सुन्नको निम्ति। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। अनि हामी आज हेर्नेछौँ कि विश्वास गरिसकेपछि होइन, एउटा विश्वासीले के पाउँछ त? के पाउँछ है? के पाउँछ? हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ? को कसले विश्वास गर्नु? हामी सबैले विश्वास गरेका छौँ नि येशू ख्रीष्टलाई, होइन? आमेन। के छैन? शङ्का छ है, शङ्का नगर्नुहोस् ल। हो, हामीले येशू ख्रीष्टलाई के गरेका छौँ? विश्वास गरेका छौँ। अब येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हामीले के पाएका छौँ त? अथवा के पाउँछौँ त? हामीले के पाउँछौँ त, होइन? आज संसारको मान्छेहरू चाहिँ धेरै हामीलाई आरोपहरू लाउनुहुन्छ होइन, येशू ख्रीष्टमा विश्वास गरेर चाहिँ यसले के पाउँछ अरे? डलर पाउँछ है भन्छै भन्दैन, भन्दै येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ डलर पाउँछ, येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ यिनीहरूको त पैसै पैसा आउँछ होइन र, येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ यिनीहरूले काम पनि पाउँछ होइन। कहिले कहिले भन्नुहुन्छ मलाई पनि तलब दिनुभयो, म पनि पढाइदिन्छु बाइबल भन्छ है कतिलाई। उनीहरू के सोचिरहेका छन्? बाइबल पढाएपछि एक हिसाबले, सङ्गति गएपछि एक हिसाबले होइन र, अनि येशू ख्रीष्टमा विश्वास गरेपछि के पाउँछ भनेर सोचिरहेका छन्? पैसाहरू पाउँछ भन्ने कुराहरू सोचिरहेका छन् होइन। एक हिसाबले संसारका अनेक थोकहरू चाहिँ अनि यी व्यक्तिहरूले पाउँछन् जसले येशू ख्रीष्टमाथि विश्वास गरेका छन् भनेर चाहिँ मानिसहरूले, संसारका मानिसहरूले चाहिँ सोचिरहेको हामी पाउन सक्दछौँ। तर वास्तवमा एउटा व्यक्तिले होइन, एउटा व्यक्तिले जब येशू ख्रीष्टलाई विश्वास गरेपछि उसले के पाउँछ त? के पाउँछ? त्यो कुरा तपाईँ र मैले के गर्न आवश्यकता छ? थाहा पाउन आवश्यकता छ, छ कि छैन? हामी विश्वासीले पनि थाहा पाउनु पऱ्यो, पऱ्यो कि परेन? मैले येशू ख्रीष्टलाई त विश्वास गरेको छु होइन र, मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु अनि उहाँमाथि मैले सम्पूर्ण भरोसा राखिसकेको छु। अब मैले चाहिँ के पाएको छु त? के पाएको छु त मैले चाहिँ? हामीले थाहा पाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? पऱ्यो नि त होइन? कि पऱ्यो कि परेन होला? पऱ्यो नि त। अब यसो कसैले तपाईँलाई सोध्यो भने तिमीले येशू ख्रीष्टलाई विश्वास गरेको छौ, के पायो तिमीले भन्यो भने के भन्ने? के भन्ने हामी?
मुक्ति पायो भन्ने, के भन्नु?
के भन्ने रे?
मुक्ति पायो भन्ने।
मुक्ति पायो। आमेन। वाउ, आमेन। हो, त्यही हो होइन, हामीले मुक्ति पाएका छौँ। आमेन। हो, कसैले येशू ख्रीष्टमाथि विश्वास गरेर तैँले के पाइस् भनेर सोध्यो भने हामीले भन्न सक्नुपर्छ हामीले के पाएका छौँ भनेर। ल, हामी छोटो प्रार्थना गरौँ ल। धन्यवाद छ सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ अनुग्रही कृपालु निगालो टिटाउने दयालु अनि करुणामय परमेश्वर हुनुहुन्छ। अनि यो घडी समय हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। तपाईँ आफ्नो वचनद्वारा हामीहरूसँग बोल्नुभएको छ भने हामी प्रार्थना गर्छौँ। प्रभु, यो वचन सुन्नबाट जति पनि कुराहरूले हामीलाई रोकिरहेका छन्, रोक्न खोजिरहेका छन्, ती सबै कुराहरूलाई हामी येशूको नाउँमा हकार्दछौँ प्रभु। अनि तपाईँ येशूको नाउँमा प्रभु चाहिँ हामी ती कुराहरूलाई इन्कार गर्दछौँ। अनि तपाईँको वचन सुन्नको निम्ति, बुझ्नको निम्ति हामीलाई तपाईँ परमेश्वरले त्यो स्वर्गीय समशक्तिहरू दिनुभएको छ। तपाईँ पवित्र आत्माले सम्पूर्ण रूपमा हस्तक्षेप गर्नुभएको छ भने हामी प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी के पाएका छौँ भन्ने विषयमा छौँ ल। येशू ख्रीष्टलाई विश्वास गरेर हामीले के पाएका छौँ भन्ने विषयमा छौँ। हामी पहिले यूहन्ना 5 अध्यायको 11 र 13, 11देखि 13 पदसम्म हेर्नेछौँ ल। अनि त्यहाँ चाहिँ के पाइँदो रहेछ त होइन, येशू ख्रीष्टलाई विश्वास गरेपछि भन्ने कुराहरू हामी पाउन सक्दछौँ ल। पहिले यूहन्ना 5 11देखि 13 पदसम्म ल। गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। आमेन। हामीले येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पहिलो कुरा पाउने कुरा भनेको के हो? अनन्त जीवन। आमेन। वाउ। जसले पनि येशू ख्रीष्टमाथि विश्वास गरेको छ, त्यो जोसुकै व्यक्ति होस् होइन, त्यसले केही पनि फरक पार्दैन। त्यो जुनसुकै ठाउँको होस् त्यसले केही पनि फरक पार्दैन। उसको पृष्ठभूमि के छ त्यसले केही पनि फरक पार्दैन। तर कुनै पनि व्यक्तिले यदि येशू ख्रीष्टलाई चाहिँ प्रभु र मुक्तिदाता भन्ने विश्वास गरेको छ, ग्रहण गरेको छ भने त्यसले चाहिँ के पाएको छ? अनन्त जीवन पाएको छ। होइन, येशू ख्रीष्टले उसलाई के दिनुभएको छ? अनन्त जीवन दिनुभएको छ। आमेन। अनि यो कुरा तपाईँ र मैले बुझ्नु पर्यो। मैले येशू ख्रीष्टलाई विश्वास गरेको कारण मैले के पाएको छु? अनन्त जीवन पाएको छ। अझ तल हेर्दै जानुहोस् ल। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। आमेन। जससँग पुत्र हुनुहुन्छ त्यससँग के छ रे? जीवन छ। वा पुत्र भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। जोसँग येशू ख्रीष्ट हुनुहुन्छ त्योसँग जीवन छ। वाउ, जीवनै भएन भने के काम रहेन र?
के काम रह्यो हेर्नुहोस् त। मान्छेसँग आज धेरै मान्छेसँग रुपियाँ छ, पैसा छ, नाम छ हैन र, अनि घर छ, कार छ हैन, एकदमै ठुला ठुला कुराहरू, संसारका ठुला ठुला कुराहरू उनीहरूसँग छन्। तर यदि उनीहरूसँग येशू हुनुहुन्न भने के लाभ छ? उनीहरूसँग के छैन? के छैन? जीवन छैन। जीवन नभएकोले के काम होइन? तर हेर्नुहोस् त, सायद तपाईँहरू मसँग केही पनि छैन होला संसारमा हैन र, हामी गरिबीमै छौँ होला हैन र, हामीले दुःख गरेर खानु परिरहेको छ होला, पसिना चुहाएर खानु परिरहेको छ होला, सायद अरू मान्छे जस्तो हामीसँग हैन घरहरू छैन होला, गाडीहरू छैन होला, ठुला ठुला ती जग्गा जमिनहरू छैनन् होला। तर तपाईँहरू मसँग सबैभन्दा महत्त्वपूर्ण कुरा के छ थाहा छ? के छ? येशू हुनुहुन्छ। आमेन। अनि तपाईँहरू मसँग येशू हुनुहुन्छ, यसकारण तपाईँहरू मसँग के छ? जीवन छ। आमेन। जीवन छ हैन। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ ल। यो कुरा तपाईँहरू मैले विचार गर्नु पर्यो हैन। धेरैचोटि हामी चाहिँ अरू अरू मसँग रुपियाँ छैन, मसँग पैसा छैन भनेर, मसँग यो छैन त्यो छैन भनेर हामी धेरैचोटि चिन्ता फिक्री गरी पठाउँछौँ। तर तपाईँ र मसँग भएको त्यो बहुमूल्य कुरालाई चाहिँ तपाईँहरू मैले बिर्सी पठाउँछौँ। बुझ्दै हुनुहुन्छ? तपाईँहरू मसँग भएको महत्त्वपूर्ण कुरालाई चाहिँ तपाईँहरू मैले बिर्सी पठाउँछौँ। अनि त्यो महत्त्वपूर्ण कुरा चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँ र मसँग चाहिँ संसारको रुपियाँ पैसाले पनि दिन नसक्ने कुराहरू तपाईँ र मसँग छ। संसारको धन दौलतले दिन नसक्ने कुराहरू तपाईँ र मसँग छ। संसारको कुनै पनि कुराले चाहिँ हैन कहिले पनि दिन नसक्ने थोक आज तपाईँ र मैले पाएका छौँ। त्यो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ भन्नुको मतलब के हो थाहा छ? तपाईँ र मसँग चाहिँ जीवन छ। आमेन। आज संसारका मानिसहरू तपाईँले हेर्न सक्नुहुन्छ हैन, उनीहरूले गाडी चढाएको हेर्न सक्नुहुन्छ, उनीहरूले घर बनाएको तपाईँले हेर्न सक्नुहुन्छ, उनीहरूले पैसा कमाएको तपाईँले हेर्न सक्नुहुन्छ। तर जब तपाईँले आत्मिक आँखाले उनीहरूलाई हेर्नुहुन्छ नि, वास्तवमा तिनीहरूसँग जीवनै छैन। तिनीहरू त मरेका मानिसहरू हुन्। वास्तवमा उनीहरूसँग त कुनै आशा छैन। मरेको मान्छेसँग कुनै आशा हुन्छ? कुनै आशा वास्तवमा उनीहरूसँग कुनै आशा नै छैन। तर तपाईँ र म हेर्नुहोस् त, सायद तपाईँ र म दुःखमा छौँ, कष्टमा छौँ, अभावमा छौँ, तर तपाईँ र मसँग के छ थाहा छ? जीवन छ। आमेन। अनि जो जीवन छ नि, जोसँग जीवन हुन्छ नि, त्योसँग चाहिँ आशा भइरहन्छ क्या। बुझ्दै हुनुहुन्छ? आशा भइरहन्छ। यसकारण बाइबलले हामीलाई के भन्छ थाहा छ? तिमीहरू चाहिँ आशा नभएको मानिस जस्तो निराशा नहो भन्छ क्या हैन। पहिलो थेसलोनिकी 4:13 पदमा गएर तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ लेखिएको छ नि, हामी चाहिँ संसारको मानिसहरू जोसँग आशा छैन नि, त्यसरी हामी आशा नभएको मानिस जसरी हामी जिउनु हुँदैन। हामीसँग चाहिँ आशा छ। किन थाहा छ? किनकि हामी सदैव के छौँ? जीवित छौँ। त्यो सदैव जीवित रहने जीवन चाहिँ येशू ख्रीष्टद्वारा तपाईँले मैले पाएका छौँ ल। अनि यहाँ त्यही भनेको छैन, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। वाह। अनि जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग के हुँदैन? जीवन हुँदैन। वाह, जीवन हुँदैन प्रिय हो। अनि तपाईँसँग रुपियाँ पैसा होला, तपाईँसँग धन दौलत होला, तपाईँसँग ठुला ठुला कुराहरू होला संसारको होइन र, तपाईँसँग मान मर्यादाहरू होलान्, तपाईँको नाउँ एकदमै राम्रो होला होइन, संसारमा तपाईँलाई सबैले चिन्ने होलान्, तर वास्तवमा तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्न भने पनि केही पनि काम छैन। वास्तवमा केही पनि काम छैन। किन थाहा छ? तपाईँसँग जीवनै छैन। जीवनै नभएपछि के काम लागेर होइन र, केही कामै छैन होइन। मरेको व्यक्तिलाई जतिसुकै रुपियाँ पैसा भयो भने काम छ त? काम छैन। त्यस्तै हो, एक हिसाबले त्यस्तै हो। येशू ख्रीष्ट बिनाको जीवन भनेको त्यस्तै हो, कुनै अर्थ छैन त्यसको, कुनै अर्थ छैन। तर जब येशू ख्रीष्ट आउनुहुन्छ नि, त्यसले चाहिँ अर्थविहीन जीवनलाई पनि अर्थ दिन्छ क्या। अब उद्देश्यविहीन जीवनलाई पनि के दिन्छ? उद्देश्य दिन्छ ल। अनि हामीसँग चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टले दिनुभएको जीवन तपाईँ र मसँग छ। अनि यो कुरालाई चाहिँ तपाईँ र मैले बुझ्न आवश्यकता छ। अनि यही कुरा बुझेको चाहिँ यहाँ यूहन्नाले चाहन्थे ल। तपाईँले 13 पदलाई हेर्नु भने यस्तो छ, अब तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान। के जान रे? के पाएका छौ भन्ने जान रे? रुपियाँ पैसा पाएका छौ भन्ने कुरा जान हो होइन? अनन्त जीवन चङ्गाइ पनि होइन, चङ्गाइ पाएका छौ भन्ने जान हो होइन? येशू ख्रीष्टलाई विश्वास गरेको मेरो त्यो जान, त्यो पनि क्षणिक कुरा हो क्या। वास्तवमा बुझ्दै हुनुहुन्छ, त्यो पनि क्षणिक कुरा हो। तर परमेश्वरले चङ्गाइ गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। यस्तो कुनै रोग छैन जुन परमेश्वरले निको पार्न सक्नुहुन्न प्रियहरू। हरेक प्रकारका रोगहरू येशू ख्रीष्टले निको पार्न सक्नुहुन्छ। परमेश्वरमा त्यो शक्ति, त्यो सामर्थ्यहरू छन्। डाक्टरले पनि अब यो निको हुँदैन भनेका कुराहरू येशू ख्रीष्टले निको पार्न सक्नुहुन्छ होइन। परमेश्वरको शक्ति कहिले पनि के भएको छैन? कम भएको छैन। बुझ्दै हुनुहुन्छ? कहिले पनि कम भएको छैन उहाँको शक्तिहरू। तर वास्तवमा चाहिँ चङ्गाइ नै चाहिँ सबैभन्दा ठुलो कुरो होइन, चङ्गाइ नै सबै थोक होइन। आज धेरै मान्छेहरू चाहिँ चङ्गाइ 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 मात्र भन्नुहुन्छ होइन। त्यो चङ्गाइ चङ्गाइ हो, तर चङ्गाइ नै सबै थोक होइन र चङ्गाइ नै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो? हामीले अनन्त जीवन पाएका छौँ हामी, त्यो चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ बुझ्नु पर्यो हामीले। अनि हाम्रो गवाई पनि यही हुनु पर्यो है। अनि यहाँ यूहन्नाले भन्दैछन्, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो। मैले के पाएको छु रे? अनन्त जीवन पाएको छु। यो एउटा निश्चयता पनि होला। हामीले मुक्तिको निम्ति हामी के हुनु पर्यो? निश्चित पनि हुनु पर्यो कि परेन होला? अब येशू ख्रीष्टलाई त विश्वास गरेछ, मरेपछि खोइ के खोइ के भनेर के काम लाग्यो होइन र? काम लाग्यो?
येशू ख्रीष्टलाई त विश्वास त गरेको छ, मरेपछि स्वर्ग जाने हो कि होइन? एउटा विश्वासीले भन्न सक्ला यस्तो? होइन, सक्ला? सक्दैन। यदि हामी त्यस्तो भन्छौँ भने हामी कसरी मानिसलाई सुसमाचार सुनाउन सक्छौँ? कसरी सुनाउने सुसमाचार सक्छौँ? येशू ख्रीष्टलाई विश्वास गर्नु भने तपाईँले उद्धार पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ भने कसरी भने? कारण म आफै नै के छैन, त्यसमा के छैन, निश्चित छैन। म आफै नै, म आफै स्वर्ग जान्छु भने निश्चित छैन। अर्को व्यक्तिलाई कसरी मैले भन्न सक्छु तिमीले विश्वास गर्यौ भने, येशू ख्रीष्टलाई विश्वास गर्यौ भने तिमी स्वर्ग जान्छौ भनेर मैले कसरी भन्न सक्छु? पहिला को निश्चित हुनु पर्यो? म निश्चित हुनु पर्यो। अनि यहाँ यूहन्नाले त्यही निश्चितताको विषयमा कुरा गर्दै भन्दैछन्, के भन्दैछन्? तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान, पाएका छौ, पाउने छौ हो, पाउने छौ, केही समयपछि तिमीहरूलाई म दिनेछु हो, केही समयपछि तिमीले पाउने छौ भने पाएका छौ, तिमीसँग छ अलरेडी, किन तिमीले येशू ख्रीष्टलाई विश्वास गरेका छौ, अब तिमीसँग अनन्त जीवन छ, यो कुरा तिमीले जान भनेर चाहिँ यूहन्नाले भन्दैछन्। तपाईँले मैले यो कुरा जान्नु पर्यो होइन। हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले, मैले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले मैले के पाएको छु? मैले चाहिँ अनन्त जीवन पाएको छु। अनि अनन्त जीवन भनेको चाहिँ के हो थाहा छ? कहिले पनि नाश नहुने जीवन। यदि कुनै पनि कुरा नाश हुन्छ भने, कुनै पनि कुरा नष्ट हुन्छ भने, कुनै पनि कुरा चाहिँ हराउँछ भने त्यो कुरालाई हामी अनन्त भन्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ होला? सक्छौँ त, मिल्छ त अनन्त भन्नलाई। अनन्त भनेको के हो? जो कहिले पनि नाश हुँदैन, होइन र? अनन्त भनेको जो कहिले पनि नाश हुँदैन, कहिले पनि हराउँदैन, त्यो चाहिँ सदा सर्वदा रहिरहन्छ, त्यसलाई हामी के भन्छौँ? हामी अनन्त भन्छौँ। अनि अनन्त जीवन भनेको त्यही हो होइन। परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ भने अब त्यो कहिले पनि हराउँदैन, बुझ्दै हुनुहुन्छ? अब त्यो कहिले पनि सिद्धिँदैन, अब त्यो कहिले पनि नष्ट हुँदैन। यदि त्यो हरायो भने, त्यो सिद्धियो भने, त्यो नष्ट भयो भने त्यो वास्तवमा के हुँदै होइन, अनन्त हुँदै होइन, त्यो चाहिँ क्षणिक भयो, क्षणिक हो त्यो त। अनन्त भनेको कहिले, अब परमेश्वर अनन्त हुनुहुन्छ हो कि होइन भन्नुहोस् त? उहाँको एउटा गुणमध्ये परमेश्वर के हुनुहुन्छ अरे? अनन्त भन्नुको मतलब के हो? परमेश्वर कहिले पनि अब नाश हुनुहुन्न, होइन र? परमेश्वर कहिले पनि सिद्धिनुहुन्न, उहाँ अनन्तसम्म रहिरहनुहुन्छ। सायद हामी नाश हुन्छौँ होइन, हाम्रो पुस्ताहरू हेर्नुहोस् त कति आयो कति गयो होइन र, हामी पछि कति आउँछन्, सायद कति जान्छन् होइन र, मान्छेहरू आउँछन् जान्छन्, के के हुन्छ के के हुन्छ, तर परमेश्वर सदा सर्वदा के हुनुहुन्छ? जहाँको त्यही नै हुनुहुन्छ, उहाँ कहिले पनि हराउनु। किन? किनकि उहाँ अनन्त हुनुहुन्छ। त्यसै गरी अनन्त परमेश्वरले हामीलाई के दिनुभएको छ? अनन्त जीवन दिनुभएको छ। अनि यो कुरा तपाईँहरू मैले थाहा पाउनु पऱ्यो कि मैले पाएको अनन्त जीवन चाहिँ कहिले पनि हराउँदैन, कहिले पनि नाश हुँदैन। यो चाहिँ मैले भने होइन, बाइबलले भने। अनि बाइबलमा येशू ख्रीष्टले पनि यही कुरा भन्नुहुन्छ, यही कुरा भन्नुहुन्छ ल। एकचोटि यूहन्ना 10 अध्यायको 28 पद हेर्नुहोस् त, सुसमाचार यूहन्ना 10:28 यस्तो छ ल। सुसमाचार यूहन्ना 10:28 तिनीहरूलाई म अनन्त जीवन दिन्छु। 27 देखि पढौँ ल, 27 देखि हेर्नुहोस् ल। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। आमेन। वा मेरा भेडाहरूले, हामी कसको भेडाहरू हौँ? हो, अब येशूको भेडाहरूले कसको स्वर सुन्छन् रे? येशूको स्वर सुन्छन्। आमेन। यदि हामी येशूका भेडाहरू हो भने हामीले येशूको स्वर सुन्छौँ। भने येशूले के भन्दै हुनुहुन्छ हेर्नुहोस् ल, सुन्छन् र तिनीहरूलाई म चिन्छु। तिनीहरूलाई म के गर्छु रे? चिन्छु। तपाईँलाई सायद संसारका धेरै मान्छेहरूले पनि नचिन्लान् होइन र, संसारका उच्च ओहदामा भएका मानिसहरूले नचिन्लान्, बुझ्दै हुनुहुन्छ? तर परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। आमेन। धेरै व्यक्तिले चिन्दैनन् नि, हामीलाई चिन्छन् त। अझ झन् गरिब व्यक्ति हुनुपर्छ होइन, जोसँग रुपियाँ पैसा हुँदैन, बुझ्दै हुनुहुन्छ? रुपियाँ पैसा हुँदैन, रुपियाँ पैसा एक रुपियाँ पनि हुँदैन, गरिब हुन्छ, समस्या परेको छ भने तपाईँले चिनेको व्यक्ति सँगैको साथीले पनि तपाईँलाई चिन्दैन, बुझ्यो? चिन्दैन, गन्दैन उसले, मान्छे को हो को थाहा छैन मलाई भनिदिन्छ चाल पऱ्यो भने, बुझ्दै हुनुहुन्छ? तर यहाँ येशूले के भन्दै हुनुहुन्छ थाहा छ? मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु। आमेन। वा, कसैले नचिनोस् केही फरक पर्दैन प्रियहरू, कसैले नचिनोस्। तपाईँ र म अभावमा हुँदा, तपाईँ र म घटीमा हुँदा, तपाईँ र म समस्याबाट भएर जाँदा, तपाईँ र मेरो खल्तीमा पैसा नहुँदाखेरि कसैले नचिनोस्, तपाईँको आफन्तले नचिनोस्, तपाईँको समाजले नचिनोस्, होइन, तपाईँको इष्टमित्रले नचिनोस्। तपाईँले जस अहिले चाहिँ मलाई सहायता गर्छ भनेको थियो नि, त्यही व्यक्तिले तपाईँलाई इन्कार गर्नुहोस्, केही फरक पर्दैन। कसले चिन्नुहुन्छ अरे? येशू ख्रीष्टले चिन्नुहुन्छ। आमेन। उहाँले कहिले तपाईँलाई इन्कार गर्नुहुन्न। त योसँग पैसा रहन्छ म अनि यसलाई चिन्दिनँ भनेर येशूले कहिले भन्नुहुन्न, बुझ्नुभयो? सदैव तपाईँहरू मलाई स्वीकार गर्नुहुन्छ। अनि यो चाहिँ तपाईँहरू मैले बुझ्न आवश्यकता छ ल। यहाँ उहाँले भन्छ मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु। उहाँ हेर्नुहोस्, उहाँले चिन्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ। यो मेरो भेडा हो, चिन्नुहुन्छ। उहाँ यो मेरो छोरा हो, यो मेरो छोरी हो, उहाँले चिन्नुहुन्छ। होइन, पैसा भएन भने त आफ्नै आमा बाउले पनि चिन्दैनन्, अनि छोराछोरीले पनि आमा बाउलाई चिन्दैनन्, बुझ्नुहुन्छ? अलिक संसारलाई हेर्ने भने त्यस्तै छ संसार होइन। तर परमेश्वरले सदैव तपाईँहरू मलाई चिन्नुहुन्छ, कहिले इन्कार गर्नुहुन्न उहाँले। यो एकदमै महत्त्वपूर्ण छ ल। त्यतातिर हामी नजाउँ ल, अझ जाउँ ल। म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म 28 पद हेर्नुहोस् ल, मेन गरेर तिनीहरूलाई म अनन्त जीवन दिन्छु। के दिन्छु रे? तिनीहरूलाई म अनन्त जीवन। कसले भन्दै हुनुहुन्छ यो?
कुनै पास्टरले भन्दैछ, कुनै अगुवाले भन्दैछ, कुनै सम्प्रदायको व्यक्तिले भन्दैछ, होइन। कसले? येशू ख्रीष्ट स्वयंले बोल्दै हुनुहुन्छ। उहाँको मुखबाट यो शब्दहरू निक्लिरहेको छ, उहाँको मुखबाट यो वचनहरू निक्लिरहेको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्। आमेन। यो अनन्त जीवन हो, कहिले नष्ट हुने छैन। वाह। यदि एउटा व्यक्तिले मुक्ति पाएर एक हिसाबले अनन्त जीवन पाएर पनि नष्ट हुन्छ भने येशू ख्रीष्ट के हुनुहुन्छ? यसको मतलब कमजोर हुनुहुन्छ, उहाँले सुरक्षा दिन सक्नु भएन। यसको मतलब उहाँको हातबाट कसैले खोसेर लिएर गयो भन्ने अर्थ लाग्छ। तर येशूले के भन्नुहुन्छ थाहा छ? अझ तल हेर्नुहोस् त, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, कसैले र कसैले, कसैले पनि, जोसुकै होस्, कसैले पनि, चाहे समस्या होस्, चाहे संसार होस्, चाहे शैतान होस्, होइन, जेसुकै होस्, चाहे पाप होस्, चाहे अधर्म होस्, जेसुकै होस्, र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। आमेन। कसैले मेरो हातबाट तिनीहरूलाई के गर्ने छैन अरे? खोसी लैजाने छैन। कसको हिम्मत छ येशू ख्रीष्टको हातबाट हामीलाई खोसेर लिएर जाने? कसले सक्छ? कसको तागत छ? कसैको पनि छैन प्रियहरू। यसकारण तपाईँ र मैले थाहा पाउनु पर्यो, आज हरेक विश्वासीले थाहा पाउनु पर्यो, मैले के पाएको छु? मैले अनन्त जीवन पाएको छु। अनि यो कुरा जानेको चाहिँ यूहन्नाले चाहन्थे, होइन? पहिलो यूहन्ना 5:13 यूहन्नाले त्यही कुरा बताउँदछन् कि तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भनेर मैले तिमीहरूलाई के गर्दैछु? यो पत्र लेख्दैछु। किन त्यो पत्र लेख्दैछन् भन्दा तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान। धेरै झुटा शिक्षाहरू त्यो बेला आइरहेका थिए, बुझ्दै हुनुहुन्छ? त्यो प्रज्ञानवादीहरू त्यो बेला आइरहेका थिए। जब हामी यूहन्नाको पुस्तकलाई हेर्छौँ भने त्यहाँ प्रज्ञानवादीहरू, होइन, प्रज्ञानवादीहरू आउँदै थिए अनि उनीहरूले चाहिँ अनन्त जीवनको विषयमा चाहिँ गलत तर्कहरू र गलत शिक्षाहरू उनीहरूले सिकाइरहेका थिए। अनि यहाँ यूहन्नाले चाहिँ के भन्दैछन् थाहा छ? तिमीहरूले चाहिँ अनन्त जीवन पाएका छौ भन्ने कुरा तिमीले जान। अनि आज मण्डलीलाई तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि हामीले के पाएका छौँ? येशू ख्रीष्टलाई विश्वास गरेर अनन्त जीवन पाएका छौँ। अनि यो कुरा चाहिँ तपाईँ र मैले के हुनु पर्यो? जान्नु पर्यो। हामी जान्नु पर्यो, थाहा पाउनु पर्यो, ल मैले अनन्त जीवन पाएको छु, म उद्धार पाएको व्यक्ति हुँ, म मुक्ति पाएको व्यक्ति हुँ। बुझ्दै हुनुहुन्छ? म उद्धार पाएको व्यक्ति हुँ, म मुक्ति पाएको व्यक्ति हुँ, स्वर्गको नागरिकता मैले पाइसकेको व्यक्ति हुँ, येशू ख्रीष्टको हातमा म सुरक्षित भइसकेको व्यक्ति हुँ। मैले मुक्ति अब कहिले पनि गुमाउँदिनँ। कारण किन? येशू ख्रीष्टको हातमा म सदा सर्वदा के छु? सुरक्षित छु। आमेन। उहाँको हातबाट अब कुनै पनि तागतले मलाई खोसेर लिएर जान सक्दैन। अनि यो कुरा चाहिँ तपाईँलाई मैले थाहा पाउनु पऱ्यो ल। अनि मुक्ति चाहिँ हामीले कहिले पनि के गर्दैनौँ? गुमाउँदैनौँ ल। अब मुक्ति गुमाउँदैनौँ, तर यसको मतलब यो होइन कि, होइन, कि मण्डलीमा आएका सबैले मुक्ति पाएका छन् भन्ने कुरो होइन। हामी ग्यारेन्टी दिन सक्छौँ मण्डलीमा आएको सबैले मुक्ति पाउँछ अथवा पाएको छ भन्ने कुरा हामी ग्यारेन्टी दिन सक्छौँ? सक्दैनौँ, सक्दैनौँ। त्यहाँ ग्यारेन्टी हामी दिन सक्दैनौँ। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, बुझ्नुभयो, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, येशू ख्रीष्टले मेरो प्रभु र मुक्तिदाता भनेर उसले ग्रहण गरेको छ, होइन र, उहाँमाथि नै आफ्नो सम्पूर्ण भरोसा उसले राखेको छ भने त्यस्तो व्यक्तिले के गर्दैन? मुक्ति गुमाउँदैन। बुझ्नु? तर मण्डली आएको छ, वचन सुनेको छ, बाइबल पनि सुनेको छ, तर उसले व्यक्तिगत रूपमा चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने वास्तवमा उसले के पाएको छैन? मुक्ति नै पाएको छैन। अनि मुक्ति नै नपाएको मान्छेले त मुक्ति घुमाउनै सक्दैन नि, होइन र? सक्छ? तपाईँसँग पैसै छैन, तपाईँले पैसा हराउन सक्नुहुन्छ? तपाईँसँग पैसा छैन त्यही पनि तपाईँले पैसा हराउन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न नि त, किन पैसै छैन नि त तपाईँसँग, होइन र? त्यस्तो हेर्नु, वास्तवमा त्यो व्यक्तिहरूले चाहिँ मुक्ति नै पाएका हुँदैन, होइन, मुक्ति नै पाएका हुँदैन। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ उसले के पाएको छ? मुक्ति पाएको छ, ऊ सुरक्षित छ। यस कारणले गर्दाखेरि एफिसीको पुस्तकमा गएर हामी जब हेर्छौँ भने त्यहाँ चाहिँ मुक्तिको टोप लगाऊ भनेको छ क्या, बुझ्दै हुनुहुन्छ? एफिसी 6 अध्याय एकचोटि पल्टाउनुहोस् त। यहाँ चाहिँ अब हाम्रो विशेष गरेर आत्मिक युद्धको विषयमा यहाँ पावलले बताउँदैछन् ल। त्यो बताउने कुरामा उनले ती हतियारहरूको विषयमा हामीलाई बताउँदैछन्, अनि त्यही विषयमा चाहिँ उनले यहाँ लेख्दैछन् ल। 17 पद ल, एफिसी 6:17 के छ थाहा छ? मुक्तिको टोप लगाऊ। वाह, के को टोप लगाऊ रे? के को टोप रे? मुक्तिको टोप लगाऊ। आज धेरै विश्वासीले मुक्तिको टोप के गरेका छन्? फुकालेका छन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरले मुक्तिको टोप दिनुभएको छ कि छैन? छ नि त। अनि टोप के गर्नु पर्यो? के गर्नु पर्यो? लगाउनु पर्यो। लगाऊ भनेको छ क्या, मुक्तिको टोप लगाऊ। तर धेरैले यो मुक्तिको टोपलाई फुकालिदिएका छन्, होइन? अनि मुक्तिको टोपलाई फुकालेपछि अनि शङ्का आउँछ, विश्वास त गरेको, खोइ नर्कै पो जाने हो कि, खोइ विश्वास त गरेको स्वर्ग जाने त निश्चयता नै छैन, खोइ विश्वास त गरेको छोडिने पो हो कि, परमेश्वरले लिएर पो नजाने हो कि। त्यसको मतलब के हो थाहा छ? मुक्तिको टोप साइडमा छ, मुक्तिको टोप लगाउनुहोस्, लगाउनुहोस्, होइन? यदि येशू ख्रीष्टलाई विश्वास गरेर पनि आज शङ्कामा तपाईँ जिरहनु भएको छ भने मुक्तिको टोप लगाउन आवश्यकता छ, होइन? मुक्तिको टोप लगाउनुहोस्। मैले विश्वास गरेको छु। अब यो जब यो कुरा यो मुक्तिको टोप हामीले लगाइसकेपछि शैतानले यहाँ आक्रमण गर्न पाउँदैन क्या। यसले जहिले पनि शैतानले यहाँ आक्रमण गरिदिइहाल्छ। यदि मुक्तिको टोप तपाईँले साइडमा राख्नुभयो भने अलिकति पाप गर्नुभयो तपाईँले, हो? पाप नगर्ने कोही छ? छैन नि त। अलिकति पाप गर्यो, अलिकति केही भयो भने बित्तिकै होइन, हामी त संसारमा छौँ, शरीरमा छौँ नि त, हामीबाट त के के हुन्छ के के हुन्छ होइन र? अनि शैतानले भनिदिइहाल्छ, ल तैँले यो गरिस् तेरो मुक्ति भूमि, अब तैँले यस्तो काम गरिस् अब त नर्क गइस् त, अब सिधै अब त। तपाईँले कहिलेकाहीँ दशांश दिन बिर्सनुहुन्छ नि, शैतानले दशांश दिन सिद्धिस् त, अब नर्क गइस् त, अब भेटिदिनुहोस् नर्क गइस् त, शनिबार चर्च आइनस् नर्क गइस् त, बाइबल पढिनस् नर्क गइस् त, प्रार्थना गरिनस् नर्क गइस् त। हो, बाइबल नपढेर नर्क जाने को को हुनुहुन्छ? को कोले विश्वास गर्नुहुन्छ हामीले बाइबल नपढेपछि नर्क जान्छ भनेर? प्रार्थना नगरेपछि हामी नर्क जान्छौँ? हो, जाँदैनौँ, बुझ्दै हुनुहुन्छ। तर शैतानले भन्छ कि भन्दैन? अलिकति जब हामीले चाहिँ होइन परमेश्वरको इच्छाभन्दा अलिकति विपरीत गइसकेपछि शैतानले भनिदिइहाल्छ धेरैचोटि। किन थाहा छ? मुक्तिको टोप छैन नि त। मुक्तिको टोप छैन भने उसलाई थाहा छ, यसले चाहिँ त्यो सुरक्षाको टोप यसले लगाएको छैन भने थाहा छ। शैतानले जहिले पनि होइन कहाँनिर चाहिँ यिनीहरूले चाहिँ त्यो हात हतियार चाहिँ प्रयोग गरेको छैन भनेर हेरिबस्छ। अनि जहाँ चाहिँ उनीहरूले त्यो खाली देख्छ नि शैतानले, अनि त्यहीँ आक्रमण गरिदिन्छ, त्यहीँ आक्रमण गरिदिन्छ होइन। त्यो लडाइँ गर्न जाँदा पनि त्यही त हुन्छ नि होइन र? तपाईँले जहिले पनि लडाइँ गर्न जाँदाखेरि चाहिँ होइन त्यो जहिले पनि शत्रुको कमजोरीलाई हेर्छ क्या मान्छेले, यसको कमजोरी चाहिँ कहाँ छ त, कहाँ हान्दा चाहिँ यो पुक्लुकै लड्छ त होइन, कहाँनिर चाहिँ यसको चाहिँ त्यो भनौँ न यसले कहाँनिर चाहिँ आफ्नो छाती पाता अथवा मुक्तिको टोप होइन र आफ्नो त्यो पहिरनहरूमा चाहिँ कुन चाहिँ पहिरन चाहिँ यसले छुट्याएको छ त भनेर हेरेर बस्छ क्या। अनि जहाँ उसले खाली देख्छ त्यहीँ हानिहाल्छ। अनि आज धेरैको चाहिँ मुक्तिको टोप छैन क्या। अनि यस कारणले गर्दाखेरि धेरै आक्रमणहरू चाहिँ उनीहरूको जीवनमा भएको हामी देख्न सक्दछौँ। तर हामीले चाहिँ के गर्नु पर्यो अरे? मुक्तिको टोप लगाउनु पर्यो, धारण गर्नु पर्यो मुक्तिको टोप। जब तपाईँहरू म मुक्तिको टोप लगाउँछौँ भने अनि जब शैतान त्यस्तो भन्छ भने हामीले भन्न सक्छौँ, ए शैतान, येशू ख्रीष्टमा मैले विश्वास गरेको छु, उहाँले भन्नुभएको छ, तैँले के भन्नु छैन, येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ तिनीहरू कहिले नष्ट हुने छैनन्। आमेन। तिनीहरूलाई मेरो हातबाट कसैले खोसेर लिएर जान सक्ने छैन भनेर येशू ख्रीष्टले भनिसक्नु भएको छ। मेरो पापहरू सबै उहाँले क्षमा गरिसक्नु भएको छ। मैले पाउनुपर्ने सम्पूर्ण दण्डहरू येशू ख्रीष्टले क्रुसमा पाइसक्नु भएको छ। अब म कसरी नर्क जान्छु, कसरी नर्क जान्छु? म त झुट बोल्छस्। शैतानको कामै के हो? झुट बोल्ने हो। शैतानको कामै के हो? दोष लाउने हो, अरू केही होइन। झुट बोल्छ, दोष लाउँछ, झुट बोल्छ, दोष लाउँछ। अनि धेरै विश्वासीहरू चाहिँ आज त्यसको शिकार भएका छन् ल, शिकार भएका छन् होइन। हामी चाहिँ त्योबाट बच्न आवश्यकता छ र हामीले थाहा पाउन आवश्यकता छ कि हामीले के पाएका छौँ अरे? अनन्त जीवन पाएका छौँ, अनन्त जीवन पाएका छौँ। अनि धेरैचोटि हामीलाई लाग्न सक्छ होइन, पापले गर्दाखेरि चाहिँ मान्छेलाई के हुन्छ अरे? नर्क लिएर जान सक्छ जस्तो हामीलाई लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? पापले गर्दाखेरि वास्तवमा तपाईँलाई थाहा छ, जब तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ भने चाहिँ अब पापले मान्छेलाई नर्क लान सक्दैन, बुझ्दै हुनुहुन्छ? अब पापले मान्छेलाई कहाँ लिएर जान सक्दैन अरे? नर्क लिएर जान सक्दैन। किन थाहा छ? पापको सम्पूर्ण मूल्यहरू कसले तिरिसक्नु भएको छ? पापको सम्पूर्ण मूल्य कसले तिरिसक्नुभयो? येशू ख्रीष्टले। हामी विश्वासीको लागि मात्र हो, विश्वासीको मूल्य मात्र येशू ख्रीष्टले क्रुसमा तिर्दै हो होइन, सारा संसारको पापको निम्ति भन्छ बाइबलले। पहिलो यूहन्ना 2:2 पल्टाउनुहोस् त, पहिलो यूहन्ना 2:2, 1 र 2 नै म पढिदिन्छु ल। मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी यी कुरा तिमीहरूलाई लेखिरहेको छु। अब उसले भन्छ मेरा साना बालकहरू तिमीहरू के नगर अरे? पाप नगर भनेर मैले यी कुरा तिमीहरूलाई लेखिरहेको छु। तर हामीले पाप गर्छौँ भन्ने कुरा पनि यूहन्नाले थाहा पाउँछन्, उनले लेख्छन् ल। तर कुनै मानिसले पाप गर्यो भने पनि, हेर्नुहोस् त, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। आमेन। कुनै उसले भन्छन् पाप नगर भने म लेख्दैछु, तर कुनै व्यक्तिले पाप गरिहाल्यो भने पनि हाम्रो निम्ति बोलिदिने को हुनुहुन्छ अरे? धार्मिक येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँले पितासँग बोलिदिनुहुन्छ, हे पिता, यो व्यक्तिको निम्ति मैले क्रुसमा मूल्य चुकाइसकेको छु, यो व्यक्तिको पापको निम्ति मैले सम्पूर्ण रगत बगाइसकेको छु होइन। उहाँ चाहिँ पितासँग बिन्ती गरिदिनुहुन्छ र त्यसको लागि हामीले डराउनु पर्दैन। यसको मतलब पाप गरिरहनुहोस् भन्न खोजेको होइन, होइन। तर जब तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ नि होइन र, परमेश्वरको स्वभाव हामीसँग भएको कारणले गर्दाखेरि एउटा विश्वासीले कहिले पनि के गरिरहन सक्दैन, पाप गरिरहनै सक्दैन क्या। परमेश्वरलाई सुरक्षा दिनै हाल्नुहुन्छ र यो कुरा पनि तपाईँले मैले बुझ्नु पऱ्यो होइन। कतिले चाहिँ के ए भनेपछि त पाप गरिहाल्ने, पाप गर्दै पश्चाताप गरे भइहाल्दो रहेछ नि भनेर मान्छेले सोध्छ, सोच्दै सोच्दैन, सोच्छ नि होइन र। तर तपाईँलाई थाहा छ तपाईँ र म भित्र को हुनुहुन्छ? को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ नि त होइन र। अनि तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ, तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई पाप गरिरहन दिनुहुन्न क्या। त्यो पाप गर्ने जुन इच्छा छ नि त्यसलाई उहाँले मार्दै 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 लिएर जानुहुन्छ, कम गर्दै गर्दै लिएर जानुहुन्छ क्या। यसको मतलब होइन कि यो शिक्षा पाउने बित्तिकै मान्छेले पाप गरिहाल्छ भन्ने कुरा होइन। तपाईँ पाप गर्नै सक्नुहुन्न नि, बुझ्दै हुनुहुन्छ? तपाईँलाई परमेश्वर त्यो दिनु नै हुन्न क्या, त्यो इच्छै नदिसी सकिन्छ त? हामी गर्न नसक्ने होइन, हामी पाप गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। तर परमेश्वरले त्यो इच्छै नहालिसकेपछि, त्यो इच्छै कम भएपछि त हामी पाप गर्दैनौँ नि त, होइन? तपाईँहरू मसँग पवित्र आत्मा पनि हुनुहुन्छ, उहाँले हामीलाई खुल्ला छोडिदिनु भएको छैन क्या वास्तवमा, बुझ्दै हुनुहुन्छ? उहाँले हाम्रो जीवनमा हस्तक्षेप पनि गर्नुहुन्छ ल। अनि पवित्र आत्मा त्यसैको निम्ति तपाईँहरू मसँग हुनुहुन्छ। 2 पद हेर्नुहोस् ल, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ। कसको पापको निम्ति? हाम्रो। र अझ तल हेर्नुहोस् ल, र हाम्रा निम्ति मात्र होइन, कसको निम्ति मात्र होइन रे? हाम्रो निम्ति मात्र होइन, तर सारा संसारका पापको निम्ति पनि। आमेन। सारा संसारको पापको निम्ति। वाह, हरेक, चाहे त्यो हिन्दू धर्म होस्, बुद्धिस्ट धर्म होस्, मुस्लिम, सम्पूर्ण मानिसको पापको निम्ति येशू ख्रीष्ट प्रायश्चित भइसक्नु भएको छ। ती सबैको पापको मूल्य येशू ख्रीष्टले वास्तवमा के गरिसक्नु भएको छ? चुकाइसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? अब फेरि अर्को प्रश्न आउन सक्ला होइन, त्यसो भए त स्वर्ग जान सकिहाल्छ नि जस्तो लाग्छ, लाग्दैन? पापको मूल्य चुकाइसकेको रहेछ होइन र? होइन र? पापको तपाईँले चाहिँ मान्छेहरू पापको कारणले जाने होइन, तर अविश्वासको कारणले उनीहरू कहाँ जान्छन्? नर्क जान्छन् ल, अविश्वासको कारणले। परमेश्वर येशू ख्रीष्टले जुन कुरा क्रुसमा गर्नुभयो, जुन मूल्य उहाँले चुकाउनु भयो, त्यसमा चाहिँ उनीहरूले के गर्दैनन् रे? विश्वास गर्दैनन् नि त। अनि त्यो विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ मान्छे नर्क जाने हो, दोषी ठहरिने हो। अनि यो कुरा चाहिँ यूहन्ना सुसमाचार यूहन्ना 3:18 र 19 हेर्नुहोस् ल, 17 र 18 पदमा पढिन्छ, 17 18 यूहन्ना 3 को। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। के गर्छ रे? जसले उहाँमाथि विश्वास गर्छ त्यो के ठहरिँदैन रे? दोषी ठहरिँदैन। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। आमेन। किन दोषी ठहरे मानिसहरू? किन नर्क जाने भयो भन्दाखेरि उनीहरूले चाहिँ येशू ख्रीष्टमाथि के गरेनन्? विश्वास गरेनन्। हो, येशू ख्रीष्टले सम्पूर्ण मानिसको पापको निम्ति आउनुभयो, मेरो पापको निम्ति पनि आउनुभयो, मेरो पापको निम्ति पनि क्रुसमा मर्नुभयो भन्ने कुरा चाहिँ मानिसहरूले विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू के गर्छन्? अब नर्कतिर जान्छन्। तर वास्तवमा बाइबलले भन्छ उनीहरूको पापको निम्ति पनि येशू ख्रीष्ट के हुनुहुन्छ? प्रायश्चित चाहिँ हुनुहुन्छ ल। प्रायश्चित हामी विश्वासीको निम्ति मात्र होइन, जो जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ तिनीहरूको लागि मात्र होइन, तर सारा संसारको पापको निम्ति येशू ख्रीष्टले क्रुसमा मूल्य चुकाइसक्नु भएको छ। तर विडम्बनाको कुरा, दुःखको कुरा, मानिसले के गर्दैन रे? विश्वास गर्दैन। सानो होइन, विश्वास गरेर पुगिहाल्छ होइन, के गर्नुपर्छ? केही गर्नु पर्दैन नि त। विश्वास गरे पुग्छ, तर त्यही चाहिँ गर्दैन, जसको कारण मान्छेले के पाउँदैन? त्यो अनन्त जीवन चाहिँ उनीहरूले पाउँदैन ल। तर तपाईँ र मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिन आवश्यकता छ, कारण तपाईँ र मैले के पाएका छौँ? के पाएका छौँ? अनन्त जीवन पाएका छौँ। हामी परमेश्वरले तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। अनि अरू धेरै कुराहरू हामीले पाएका छौँ ल। विशेष गरेर एउटा कुरालाई हामी फेरि हेर्नेछौँ र छ धेरै छ, तर एउटा कुरालाई मात्र हेरेर हामी अन्त्य गर्नेछौँ ल। अर्को छ सन्तान हुने अधिकार हामीले पाएका छौँ ल। यूहन्ना 1:12 हेर्नुहोस् त, यूहन्ना 1:12, यूहन्ना 1:12 यस्तो छ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। वाउ, हामीले के पायौँ भन्दाखेरि हामीले चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पायौँ। आमेन। वाउ, अनि यो के राम्रो छैन? हेर्नुहोस् त, परमेश्वरको सन्तान हुने कुरा ख्यालठट्टाको कुरा हो, मजाकको कुरा हो, होइन? यो सामान्य कुरा हो त? होइन नि त, होइन? यो त एकदम महत्त्वपूर्ण कुरा हो कि हामी जस्तो पापी व्यक्ति, हामी जस्तो अधर्मी व्यक्ति होइन र, हामी जस्तो काम नलाग्ने व्यक्ति आज के भएका छौँ रे? हामी परमेश्वरको सन्तान भएका छौँ। परमेश्वरले त्यो अधिकार चाहिँ तपाईँ र मलाई दिनुभयो। अनि यो चाहिँ हामीले थाहा पाउन आवश्यक छ। म चाहिँ को हुँ? परमेश्वरको सन्तान हुँ। हामी हरेक विश्वासीले थाहा पाउनु पर्यो, म को हुँ रे? परमेश्वरको सन्तान हुँ। तपाईँ को हुनुहुन्छ? परमेश्वरको सन्तान हुनुहुन्छ। यो कुरा थाहा पाउनु पर्यो। बुझ्दै हुनुहुन्छ? हामी प्रत्येकले चाहिँ यो कुरालाई थाहा पाएर यो कुरा अनुसार हिँड्नु पर्यो, म चाहिँ परमेश्वरको सन्तान हुँ, बुझ्दै, म परमेश्वरको सन्तान हुँ। यस कारणले गर्दाखेरि विश्वासीले जस्तो पाए त्यस्तै जीवन जिउन मिल्दैन। कि मिल्छ होला? मिल्दैन। किन मिल्दैन थाहा छ? किनकि तपाईँ र म परमेश्वरको सन्तान हो। त्यस कारणले एउटा विश्वासीले जस्तो पाए त्यस्तै जीवन जिउन मिल्दैन। जाँड खाँदै हिँड्न मिल्दैन, कुरा काट्दै हिँड्न मिल्दैन, बुझ्दै झगडा गर्दै हिँड्न मिल्दैन, मिल्दैन। किन? किनकि परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ। र जहिले पनि तपाईँलाई थाहा छ, अनि छोराछोरी जोसुकै भए तापनि होइन, उनीहरूको पछाडि चाहिँ जहिले पनि परमेश्वरको अथवा पिताको नाम आइरहेको हुन्छ। घरमा कोही बच्चा बिग्रियो भने होइन, कोही व्यक्ति चाहिँ ड्रग्स खाने भयो, गाँजा खाने भयो, गुन्डागर्दी गर्दै समाजमा हिँड्ने भयो, मान्छे पिट्दै हिँड्ने भयो भने के भन्छ थाहा छ?
के भन्थे? म जब बिग्रेर हिँडेको थिएँ होइन, अनि के भन्थे थाहा छ मलाई? अनि मेरो विषयमा जब गाउँले भन्दा के भन्थे थाहा छ? शङ्कर यसरी बिग्रेर हिँड्यो भन्दैन थिए, फलानाको छोरो बिग्रेर हिँड्यो भन्थे। बुझ्दै हुनुहुन्छ? जहिले पनि कसको नाम आउँछ? बाउको नाम आउँछ। बुझ्दै हुनुहुन्छ? फलानाको छोरा, फलानाको छोरी होइन र फलानाको बच्चा त यस्तो यस्तो गर्दै हिँड्छ भन्न आउँछ कि आउँदैन नाम? आउँछ। त्यस्तै होइन, जब हामी विश्वासीले चाहिँ जस्तो पाए त्यस्तै जीवन जिउँदै हिँड्छौँ, म विश्वासी भन्छु, चर्च आउँछु भन्छु, रक्सी खाँदै हिँड्छु, नानीमा सुत्दै हिँड्छु, घरमा बुढा बुढी झगडा गरेर बस्छु होइन, बच्चा बच्चीलाई पनि मुख लाग्छु होइन, नराम्रो शब्दहरू म प्रयोग गर्छु, छिमेकीसँग पनि कुस्ती खेल्न म जान्छु। कसको नाम आउँछ? कसको नाम आउँछ? क्रिस्चियन भएर पनि भन्छ कि भन्दैन? ए ल क्रिस्चियन भएर जाँड खाएर हिँड्नेछ भन्छ कि भन्दैन? तपाईँलाई थाहा छ, तपाईँ क्रिस्चियन नहुँदाखेरि हिन्दू भएर जाँड खाएर हिँड्दाखेरि हिन्दू भएर जाँड खायो भन्थ्यो मान्छेले? भन्छ? भन्दैन। तपाईँ हिन्दू भएर श्रीमती पिट्दा श्रीमान पिट्दाखेरि, अहिले श्रीमान पनि पिट्दैन, पिट्दै पिट्दैन, पिट्दै पिट्दैन, समय चेन्ज भइसक्यो ल श्रीमानहरू, हो कि होइन? त्यो समय चेन्ज भइसक्यो। अहिले श्रीमतीले पनि ठोकिदिन्छ है। भन्नु त श्रीमतीले श्रीमान पिट्दा अथवा श्रीमानले श्रीमती पिट्दाखेरि हिन्दू भएर पिट्यो भन्थ्यो? भन्दैन थियो। तपाईँ जतिसुकै मुख छोडेर हिँड्नुहोस् न, त्यो कुवाक्यहरू प्रयोग गरेर हिँड्नुहोस् न, केही भन्थ्यो? ए कस्तो यो त हिन्दू भएर पनि यस्तो गरेर हिँड्छ भन्थ्यो। तर तपाईँलाई थाहा छ उल्टा आज के हुन्छ थाहा छ? तपाईँले यसो कुरा विश्वास गरेपछि जब तपाईँ त्यसरी हिँड्नुहुन्छ भने के भन्छ थाहा छ? क्रिस्चियन भएर यस्तो गर्दै हिँड्छ। कसको नाम आयो थाहा छ? ख्रिस्टको नाम आयो। येशू ख्रिस्टको नाम बदनाम भयो कि भएन? भयो। यस कारणले गर्दाखेरि हामी विश्वासीहरूले चाहिँ जस्तो पाए त्यस्तै जीवन जिउन मिल्दैन संसारमा। किन थाहा छ? तपाईँ र मेरो बुवाको नाम चाहिँ बदनाम हुन्छ ल, याद गर्नु। तपाईँ र मेरो पिताको नाम चाहिँ बदनाम हुन्छ, तपाईँ र मेरो परमेश्वरको नाम चाहिँ बदनाम हुन्छ यदि हामी विश्वासीहरूले चाहिँ यो संसारमा चाहिँ जथाभावी जीवन जिउन थाल्यो भने, जथाभावी कार्यहरू गर्न मन लाग्यो, गर्न लाग्यो भने, जे पाए त्यही खान लाग्यो भने, जे पाए त्यही गर्न लाग्यो भने होइन र, जे पाए त्यही हेर्न लाग्यो भने येशू ख्रिस्टको नाम बदनाम हुन्छ। त्यो बदनाम हुने काम हामी नगरौँ, कि गर्नुपर्छ? पर्छ त पर्दैन नि होइन। तपाईँलाई थाहा छ आफ्नो छोराले चाहिँ होइन, एउटा छोराछोरीले चाहिँ बाउको नाम बदनाम गर्दा बाउलाई खुसी लाग्छ? लाग्छ? लाग्दैन, दुःख लाग्छ नि होइन र। त्यसै गरी हामी विश्वासीहरूले पनि जस्तो पाए त्यस्तै जीवन जिएर चाहिँ होइन परमेश्वरको नाम बदनाम गर्दा चाहिँ परमेश्वरलाई पनि दुःख लाग्छ।